फाइनली एमइसीले प्रायोरिटी सेटिङ खोल्यो है त। सो प्रायोरिटी सेटिङ चाहिँ आज मङ्सिर 18 गतेदेखि मङ्सिर 24 गतेसम्म छ हैन। सो अब यो सँगै मेरो डिएमहरू भर्न स्टार्ट भइसक्यो, but I have got my university exam हैन। त्यसैले सबको मेसेज रिप्लाई दिनुभन्दा I have make this video हैन। अब यो भिडियोमा मैले त्यो प्रायोरिटी सेटिङको बारेमा बुझाउनुभन्दा नि त्यहाँबाट उत्पन्न हुने क्वेसनहरूको या कन्फ्युजनहरूको कुरा गर्नेछु क्या। Because I think एमइसीले यति ढिलो गर्यो कि 90%ले यो फर्स्ट म्याचिङ कसरी हुन्छ, सेकेन्ड म्याचिङमा कसको नाम आउँछ, ऱ्यापअप कसरी हुन्छ, यो सब कुरा बुझिसक्यो होला। तै नि म यो सब कुराको बारेमा नै कुरा गर्नेछु। ऱ्यापअपको प्रोसिडियर, ऱ्यापअपमा कसले पार्टिसिपेट गर्ने होइन, यो म्याचिङ सेकेन्ड म्याचिङमा के के हुन्छ, के कुरा ख्याल गर्नुपर्छ, के मिस्टेक गर्नु हुँदैन मोस्ट इम्पोर्टेन्टली होइन। किनकि मैले सुरुमै भनेको थिएँ इन्ट्रान्स लेख्नु 50% हो, प्रायोरिटी सेट गर्नु 50% हो कि त्यसले डिटर्माइन गर्छ कुन कलेज पाइन्छ भनेर। मार्क्स धेरै ल्याएर नि अरू अरू कलेज पढ्नुपर्छ कि डिजर्भिङ कलेज नपाउन सक्छ यो बिगाऱ्यो भने। अनि त्यसको प्राइम एक्जाम्पल चाहिँ मैले आफ्नो लास्ट इयरको भिडियोमा देखाएको थिएँ, त्यो म नै हो कि म भन्नाले म चाहिँ अन the good side, अनि मेरो साथी जसको नि सेम मार्क्स थियो र ऱ्याङ्क मभन्दा माथि थियो, ऊ चाहिँ अर्कै कलेजमा अहिले भ्यालीभित्र पढ्नु परिरहेछ कि ऱ्यापअपमा गएर। म चाहिँ ऊभन्दा कम ऱ्याङ्क आएर, मतलब माथि ऱ्याङ्क आएर केएसएमएस टप 5 कलेजमा पढ्न पाएको छु। सो के मैले दिमाग लगाएँ र उसले के मिस्टेक गर्यो त्यो मैले त्यो भिडियोमा एक्सप्लेन गरेको छु एलोङ विथ the पुरै त्यो म्याचिङमा के के हुन्छ भनेर। सो I recommend सबले होइन त्यो भिडियो हेरेको राम्रो, म डिस्क्रिप्सन र आई बटनमा पनि राखिदिन्छु। अब त्योसँगै यो भिडियोमा चाहिँ मैले के को कुरा गर्ने भन्दा त्यो प्रायोरिटीसँगै यो कोटाको कुरा होइन, कोटामा अब के कुराको ख्याल गर्ने, त्योसँगै अब कलेज कसरी सेलेक्ट गर्ने। अब कलेजको लागि जति रिसर्च गयो नि कुन राम्रो नराम्रो थाहा हुन नसक्ला कसैलाई होइन। अनि सजिलो बाटो के हो भन्दा म एउटा ट्रिक सिकाउँछु कि होइन, त्यो अघि नै मेरो दिमागमा आयो, सो त्यो ट्रिक राख्न सक्यो। र त्योसँगै यो सेकेन्ड म्याचिङको हिसाबले हेर्ने होइन, रिस्क लिने कुरा धेरै चलिसक्यो होइन, के थाहा यसपालि बबल बस्ट हुन्छ कि, सो त्यसको कुरा नि म गर्नेछु, त्यसैले watch till the end. So let's start the video. So सबभन्दा पहिला मङ्सिर 24 गतेसम्म 4 बजे बेलुकासम्म प्रायोरिटी सेटिङ खुलेछ, तर त्यति बेलासम्म वेट नगर्ने, 23 गतेसम्म पुरै फाइनल हान्ने र 24 गते 3 बजे एकचोटि साइट खोलेर सेभ एन्ड सबमिट भन्ने अप्सन हुन्छ। Save, don't forget to save and submit. कतिले त्यो सेभ गर्छ सबमिट गर्दैन कि, अनि मिस्टेक हुन्छ कतिको हुन्छ त्यस्तो। सो don't forget that है त। सबभन्दा मेन कुरा चाहिँ त्यो। अब त्यो साइटमा लगइन गर्ने, प्रोफाइल खोल्ने, कलेज एड गर्ने, माइनस तल माथि त्यो त आइ नै हाल्छ कि, त्यो अरूहरूले नि सिकाएको छ, you can see them होइन। अब त्योसँगै फर्म। सो सबभन्दा पहिला चाहिँ म म्याचिङको बारेमा बुझाऊँ कि होइन, फर्म। ओके, सो फर्म चाहिँ सबले भर्न पाउँछ है, सबले भर्न पाउँछ, सिधेको सबले भर्न पाउँछ। अब जसले एनओसी लिइसकेको छ तिनीहरूको चाहिँ फर्म इन्भ्यालिड हुन्छ, यो प्रायोरिटी सेटिङको फर्म त भर्न चाहिँ सबले पाउँछ, फर्स्ट कुरा। सेकेन्ड कुरा के हो भन्दा ओके ऱ्यापअपको लागि चाहिँ छुट्टै फर्म फिल गर्ने हो। र कतिकोले मलाई मेसेज के गर्दै थियो, दाइ मलाई सेकेन्ड म्याचमा म यो पाउन सक्छु, मैले सेकेन्ड म्याचकोमा सिधै फर्म भर्छु हुन्छ होइन? त्यस्तो होइन, फर्म एकचोटि भर्ने हो सुरुमा, यो एक हप्तामा फर्म भर्ने हो, अनि त्यसपछि हात बाँधेर यत्तिकै बस्ने हो कि, त्यसपछि केही गर्नु पर्दैन, त्यो सब प्रायोरिटी सेटिङ आफै लिस्ट आउँछ, हेर्ने, नाम आयो भने एडमिसन गराउने, फर्म एकचोटि भर्ने हो, अनि ऱ्यापअपको लागि अर्कोचोटि भर्ने हो इफ ऱ्यापअपमा गइन्छ भने, नभए फर्म एकचोटि मात्र भर्ने हो, यति दिमागमा राख्ने। अब त्यो सेकेन्ड म्याचिङमा कसरी पुग्छ त्यो म कुरा गर्छु। यसको लागि सबभन्दा पहिला बुझौँ के हो। फर्स्ट म्याचिङ एउटा म्याचिङ भयो एज नेम सजेस्ट, र सेकेन्ड म्याचिङ, अनि यसकै अर्को फर्म आयो first matching, first matching, second matching, secondary matching है त। अब यो चारवटा लिस्ट भयो होइन, यसमा ख्याल गर्नुपर्ने कुरा कि त यो दुईवटा लिस्टमा नाम आउँछ कि त यो दुईवटामा, चारवटैमा आउन सक्दैन, या फर्स्ट र सेकेन्डमा आउन सक्दैन, कि त फर्स्ट फर्स्ट कि त सेकेन्ड सेकेन्ड है त। अब लिस्टमा नाम चाहिँ कसरी आउँछ त्यो बुझौँ है त। सपोज मेरो 1000 ऱ्याङ्क भयो होइन, अनि 1000 ऱ्याङ्क भएपछि IOM, Patan, NIHS, KSMS, BP, KMC, CMC, comms राखेँ मैले होइन। अब 1000 ऱ्याङ्कले लास्ट इयरको अनुसार हेर्ने हो भने कम्स सिएमसी सुरुमै पाउँछ होइन। एट the same time आइओएमहरू 1000 ऱ्याङ्कले कहिले भेट्दैन, त्यो पाउँदै पाउँदैन आइओएम प्याटर्न। तर यो बिपी केएसएमएस र बिपी के भन्छ एनआइएचएस चाहिँ सेकेन्ड म्याचिङमा पाउँछ कि लास्ट इयर अनुसार। सो if मैले सिएमसी कम्स राखेको छु भने फर्स्ट म्याचमा मेरो नाम आउँछ होइन। सपोज सिएमसीमा आयो है, 1000 ऱ्याङ्क राख्दा सिएमसीमा फर्स्ट लिस्टमा नाम आयो। अब मैले एडमिसन गराएँ भने इन्टु the medical field.
तर एडमिसन गराएन भने high chance is there first रिम्याचिङमा मैले कम्स पाउँछु कि। इफ मैले सिएमसीभन्दा माथि कम्स राखेको छु भने, तल राखेको छु भने चाहिँ कम्स जान्छ, सेकेन्ड फर्स्ट रिम्याचिङको लागि कन्सिडर हुन्न, त्योभन्दा तलको कलेज, माथिको कलेजमा त कन्सिडर हुने है त। सो if मैले माथि कम्स राखेको छु, फर्स्ट रिम्याचिङमा कम्स आयो होइन, अनि त्यसमा एडमिसन गराएँ, भयो एडमिसन। If मैले दुवैमा एडमिसन गराएन, सिएमसीमा आउँदा नि गराएन, कम्समा आउँदा नि गराएन, अब म सिधै ऱ्यापअपमा जानुपर्छ, सेकेन्ड लिस्टमा आउन्न। बट 1000 ऱ्याङ्क छ, सब कुरा सेम छ, मैले सिएमसी कम्स राखेको छैन, केएमसी पनि राखेको छैन, 5वटा कलेज मात्र राखेको छु, आइओएम, पाटन, बिपी, केएसएमएस, एनआइएचएस। अब 1000 ऱ्याङ्कमा सबभन्दा पहिला I guess BP आउँछ। If BP आयो र मैले एडमिसन गराएन भने आइओएम पाटन आउन्न, म ऱ्यापअपमा जानुपर्छ। तर होइन, बाई चान्स एनआइएचएस आयो अरे होइन, अब एनआइएचएस आयो अनि मैले हेर्छु कि यसो सेकेन्ड रिम्याचिङमा मैले केएसएमएस पाउँछु होला त। अब त्यो चाहिँ आफैले हेर्नुपर्छ है, कसरी हेर्ने भन्दा कतिको ग्याप छ होइन, लास्ट ऱ्याङ्क कतिले भेटाएको छ सेकेन्ड म्याचिङमा र अब कति सिट खाली छ, त्यो हिसाबले हेर्नुपर्छ कि। र एउटा इम्पोर्टेन्ट कुरा, अब सुरुमा के लाग्ला सबलाई, लिस्टमा जति नाम आउँछ सबले एडमिसन गराउँछ, तर होइन, एडमिसन सबले गराउँदैन कि, आधीभन्दा थोरैले एडमिसन गराउने हो कि सुरुमा। त्यसैले त्यो चाहिँ दिमागबाट निकाल्नुपर्छ कि यत्रो नाम आइसक्यो सबले गराइहाल्छ नि, को चाहिँ पढ्दैन होला, होइन। लाइक अनएक्सपेक्टेडली धेरै थोरैजनाले एडमिसन गराउँछ कि सुरुतिर या पछितिर नि। राम्रो राम्रो कलेजमा हो प्याक भइहाल्ने, केएसएमएसमा मेरो पालोमा प्याक भइसकेको थियो, ऱ्यापअपको लागि एउटा नि सिट थिएन, तर प्राय हुन्न। त्यसको चाहिँ मैले आफ्नै त्यो भिडियोमा इक्जाम्पल दिएको छु, कसै मैले एनआइएचएस लिन सक्थेँ त मैले होस् धेरै रिस्क नलिउँ भनेर छोडिदियो, तर पाउने रहेछु कि लास्टमा 900 ऱ्याङ्कले पाएको हो एनआइएचएस। अब त्यो कुरा भयो होइन। अब के को कुरा गर्ने भन्दा ऱ्यापअप। ओके, सो ऱ्यापअपमा चाहिँ कसरी हुन्छ, सो एकचोटि फर्म फिल गरेँ, यो प्रायोरिटी सेटिङको लागि हो। अब मैले फर्स्ट लिस्टमा नि नाम आएन वा एडमिसन गराएन, सेकेन्ड लिस्टमा नि नाम आएन वा एडमिसन गराएन होइन, एडमिसन गराएको छैन भने ऱ्यापअपको लागि अप्लाई गर्न सकिन्छ। ऱ्यापअप चाहिँ ओपन काउन्सिलिङ हुने हो, यही सानोथिमी भक्तपुरमा एमइसीको अफिसमा गएर ओपन काउन्सिलिङ हुन्छ, त्यहाँ आफै तिनीहरूले निकाल्छन् नोटिस, यतिबाट यति ऱ्याङ्क आज आउनु, यतिबाट यति ऱ्याङ्क भोलि आउनु, र ऱ्याङ्क अनुसार त्यहाँ बोलाउँछन् होइन। अनि त्यहाँ कलेज जुन जुन सिट खाली छ त्यहाँ सेलेक्ट गर्न लाउँछ र एडमिसन लिइहाल्नुपर्छ है त, एडमिसन चाहिँ लिइहाल्नुपर्छ। र अरूको नि लिस्ट आएको 3 दिन कि 4 दिन टाइम दिन्छ, त्यतिभरिमा एडमिसन लिइहाल्नुपर्छ। अब योसँग कुरा गरौँ एडमिसन प्रोसेसको। सो एडमिसन प्रोसेस चाहिँ कसरी भन्दा लिस्ट आउँछ, लिस्ट आउने बित्तिकै त्यहाँ डेट हुन्छ, आज लिस्ट आयो भने भोलिदेखि 4 दिन 5 दिन दिन्छ डेट एमइसीले, यतिमा गएर युनिभर्सिटीमा एडमिसन गराउनु, युनिभर्सिटीमा है कलेजमा होइन। सपोज मेरो कम्समा नाम आयो भने म कम्स जाने होइन कि एडमिसन गराउन, केएसएमएस आउने हो, यहाँ फिजिकली आएर अब ब्याङ्कले नै पे गर्छ, क्यास त कसले ल्याउला त्यत्रो होइन। केएसएमएसमा चाहिँ 1/4 इन्स्टलमेन्ट हो, प्रायमा चाहिँ अरूमा 1/3 इन्स्टलमेन्ट हो, त्यो आफैले बुझ्ने, त्यसले आफैले लिस्ट निकाल्छ। के भन्छ म्याचिङको लिस्ट आउने बित्तिकै सब कलेजले आफ्नो आफ्नो एउटा साइटमा निकाल्छ, कति पे गर्नुपर्छ, कुन ब्याङ्कमा पे गर्नुपर्छ, सब कुरा निकाल्छ। सो ढुक्क हुनु, त्यो आत्तिनु पर्दैन। एडमिसन चाहिँ युनिभर्सिटीमा गराउने हो। र अब मेरो त केएसएमएसमै थियो, सो मैले कलेज जानै परेन, कलेज नै यही हो मेरो, युनिभर्सिटी नै यही हो। तर अरूको लागि चाहिँ त्यो बोलाउँछन् आफै, युनिभर्सिटीमा एडमिसन गएपछि कतिको अब लगत्तै कलेज गएर नि एडमिसन गराउनु पर्ने हुन्छ फर्मालिटीको लागि, कतिमा चाहिँ होइन क्लास स्टार्ट हुनुभन्दा अगाडि गएर गर्दा हुन्छ, त्यो चाहिँ अब कलेज कलेजको डिफ्रेन्ट हो। सो योसँग मैले एडमिसन प्रोसेसको कुरा नि गरेँ होइन। अनि ऱ्यापअपमा नि त्यही गर्ने हो। अनि ऱ्यापअप चाहिँ हल्का पछि हुन्छ है त, कलेज स्टार्ट भएको, क्लास स्टार्ट भएको 2 हप्ता पछि बल्ल हो ऱ्यापअप। सो 2 हप्ता 20 दिन जति छुट्छ ऱ्यापअपमा जाने हो भने होइन। यसपालि त त्यसै ढिलो भइसकेको छ, लाइक हाम्रो र यो पालिको सी त उस्तै उस्तै भयो नि त, कार्तिक 15 गते 18 गते, हामी चाहिँ फेब्रुअरी 12 को आएको थियौँ कलेजमा होइन। यसपालि चाहिँ एमइसीले धेरै ढिलो गर्यो त, सो मेबी फेबको लास्ट विकदेखि कलेज स्टार्ट हुन्छ होला। अहिले 3-4 महिना रेस्ट गरे हुन्छ। अब मैले कुरा चाहिँ के गर्ने भन्दा ओके सेकेन्ड म्याच रिम्याचको कुरा गरेँ। अब त्यही foreign student, okay so foreign स्टुडेन्टको चाहिँ जसरी ऱ्यापअपमा हाम्रो ओपन काउन्सिलिङ हुन्छ, फरेन स्टुडेन्टको चाहिँ सुरुमै हुन्छ, त्यसपछि बल्ल स्कलरसिप लिस्ट हो, अनि बल्ल पेइङ लिस्ट हो कि, त्यसैले अहिले चिलमा बसेको हुन्छ लिस्ट सेट गरेर। सो फरेन सिट चाहिँ जे नि हुनसक्छ कि, त्यो कसैले प्रेडिक्ट गर्दैन। अब जस्तो हाम्रो बेलासम्म चाहिँ केएसएमएस एकदम सस्तो थियो अनि फुल सिट प्याक हुन्थ्यो, त लास्ट इयरदेखि चाहिँ $75,000 गर्यो, त्यसले गर्दा अब फरेन सिट प्याक हुन्न। एन्ड त्यो फाइदा चाहिँ के हो भन्दा फरेन सिट पेइङ सिटमा कन्भर्ट हुन्छ कि, सो त्यसैले फरेन सिट प्याक भएन भने चाहिँ पेइङ सिटमा कन्भर्ट हुने भयो हैन। त्यसैले फरेन अब त्यो चाहिँ हामीलाई थाहा हुन्न कतिले एडमिसन गरायो, त त्यसले फरक धेरै पार्छ, धेरै फरक पार्छ फरेन सिटले। अब त्यही स्कलरसिप स्टुडेन्टको म्याचिङ हुन्छ, पेइङ हुन्छ। अब पेइङ सिट नेपालमा 1146 रहेछ हैन यसपालिको, अनि फरेन सिट चाहिँ 749। अब 749मा 400ले गयो होला, 500ले गयो होला, 600ले, हेरौँ, त्यो हिसाबले धेरै फरक पार्छ है त। किनकि पेइङ सिट त्यसै 1100 छ, 100-150 नि उताबाट आयो भने त यहाँ 1300 पुग्छ त हैन। अब त्योसँगै स्कलरसिपमा यसपालि कति रहेछ 691, त्यसमा 380वटा चाहिँ ओपन रहेछ र क्याटेगोरी कोटाको रिजर्भेसन चाहिँ 311वटा। अब क्याटेगोरी वाइज रिजल्ट हाम्रो आइसक्यो होइन, हल्का मोडिफाई भएर फेरि आइसक्यो त्यो फेक डकुमेन्टहरूको निकालेर। अब त्यो चाहिँ 4-5 को डिफ्रेन्स हुन्छ कि कोटा वाइजमा। जस्तो फिमेलको यसपालि 85वटा सिट छ फिमेल कोटामा होइन, अनि लास्ट इयर चाहिँ 71 को कोटा हुँदा 90 ऱ्याङ्कसम्मकोले पाएको थियो होइन। अब यो चाहिँ फिमेल भएर हल्का धेरैको डिफ्रेन्स आयो, किनकि फिमेल मात्र हो नि त यो, अरू नि फिमेल होला त दलित फिमेल होला या अरू नि के भन्छ अरू मुस्लिम कोटाबाटको फिमेल होला, त्यसले गर्दा 20को डिफ्रेन्स आएछ होइन। 71 सिट हुँदा 90सम्म ऱ्याङ्क पुग्यो। मधेसीको हेरौँ है त, सो मधेसीमा अब 28वटा यसपालि सिट छ होइन, लास्ट इयर 23वटा सिट हुँदा 27 ऱ्याङ्कसम्मले पाएको थियो कि, भनेपछि 4को डिफ्रेन्स आएको थियो। सो कोटामा खासै डिफ्रेन्स आउन, सो 4-5कै डिफ्रेन्स आउनु, धेरै डिफ्रेन्स आउनु। र कोटा भनेको त स्कलरसिप हो नि त, स्कलरसिपमा रिस्क नि लिन मिलेन, त्यसैले अब सब कलेज राखिदिने, सब कलेज या आफूले रिस्क नहुने गरेको कलेज राख्ने, किनकि एकचोटि स्कलरसिप गयो कि गयो। र लास्ट इयरको मैले रेकर्ड हेरेको थिएँ, कोटामा फर्स्ट रिम्याचिङको लागि जम्मा 4-5वटा सिट, त्यो नि आर्मीको, अनि एउटा दुईवटा मात्र बाँकी थियो कि, नभए फर्स्ट म्याचिङ जुन फर्स्ट लिस्ट आउँछ नि त्यसमै सबले एडमिसन गराउँछ अनि स्कलरसिप सकिन्छ, सेकेन्ड म्याचिङमा कहिले पुग्दैन है त। त्यसैले यसमा रिस्क लिनै मिल्दैन, स्कलरसिप 40 लाखको सवाल हो, रिस्क लिने नै होइन, राखिदिने हो कलेजहरू होइन। कोटाको नि त्यस्तै हो, कोटाको लागि अरू केही सेलेक्ट गर्नु पर्दैन, जसरी पेइङको मान्छेले गर्छ, जसरी ओपन स्कलरसिपकोले गर्छ, त्यसरी नै कोटाकोले नि नर्मली कलेज राखिदिने हो, सक्यो। अब त्यही रिस्क लिन मिलेन स्कलरसिपको मान्छेहरूले, हामी पेइङकोले लिन मिल्छ होइन। ओके, सो लास्ट इयर अब त्यही प्याक भएको थियो। ओके, सो अब कलेज राख्नेको कुरा गरौँ है त। अब कलेज चाहिँ कसरी राख्ने भन्दा के के कन्सिडर गर्ने, सबभन्दा पहिला central college is central college है त, यसमा केही कमी हेर्नै पर्दैन। सेन्ट्रल कलेज केएसएमएस होस्, टियु होस् या अटोनोमस बिपी होस्, बाटन होस् या नयाँ नयाँ नि खोलेको छ। अब नयाँको कुरा चाहिँ म अहिले गर्छु। Central college always the best. त्यसपछि इनसाइड भ्याली पैसा नि कम छ, माथिबाट प्यासेन्ट फ्लो नि धेरै हुन्छ कि जुन इनसाइड भ्यालीको कलेजमा, सो अलवेज इनसाइड भ्याली होइन। त्यसपछि घर नजिकको, किनकि त्यो घर नजिकको होस्टेल कम्पलसरी छ भने त धेरै पैसा बच्ने भयो नि त, घरबाटै जाने आउने गऱ्यो भने, या घर नजिकको जसै नि सजिलो हुने नि यार घर नजिकको। अनि त्यसपछि ख्याल गर्नुपर्ने कुरा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा भयो होइन, एक्स्ट्रा फिसको कुरा। बाई the way केएसएमएसमा 1% नि एक्स्ट्रा फी हुँदैन, केही हुँदैन कि। मैले अस्ति कमेन्ट पढेको थिएँ कि एउटाले राम्रै रिप्लाई दिएको थियो कि केएसएमएसमा केही एक्स्ट्रा फी हुन्न, अनि त्यो मान्छेले चाहिँ होइन किन झुटो बोल्नु भएको, साँचो बोल्नु न, अलि त लिइहाल्छ नि जुन कलेजले। ब्रो अलि नि लिँदैन कि केएसएमएसमा, अलि नि लिँदैन, अरू कलेजमा लिएला, म चाहिँ ग्यारेन्टी दिन सक्छु यो टप 5 कलेज छ त्यसमा लिन्न, अरूमा नि कतिमा नलिएला, धेरैमा लिएला, अब त्यो मलाई नि थाहा छैन, तर केएसएमएसमा लिँदैन। अनि होस्टेल कम्पलसरी नि अब केएसएमएसमा छैन, अरूमा हुनसक्छ नहुनसक्छ। And by the way KSMS related मैले 99% कुरा आफ्नो भिडियोहरूमा गरिसकेको छु, सो केएसएमएसको बारेमा केही सोध्नै पर्दैन कि सब एभाइलेबल छ मेरो च्यानलमा होइन। KSMS related video go and watch होइन, सब भिडियो डिटेल भिडियो छ, टुर भिडियो छ होइन, नयाँ भिडियो छ, सब कुरा हेऱ्यो हुन्छ, त्यसपछि केही सोध्नै पर्दैन कि। अब त्योसँगै इन्टर्नसिपको बेला के हुन्छ, पेसेन्ट फ्लो कति हुन्छ, त्योहरू ख्याल गर्ने होइन। अब कुरा गरौँ नयाँ कलेजको। सो नयाँ कलेजको कुरा गर्नु भन्दाखेरि मैले कम्प्लिट सल्युसनको ग्रुपमा हेरेको थिएँ कि डक्टर ओम मूर्तिको as a first batch नै थियो आफ्नो कलेजको, अनि अहिले कति सक्सेसफुल छ। सो if पढ्ने हो भने केही फरक पर्दैन होइन, that's a example. So त्यो त एउटा कुरा भयो। अब नयाँ कलेजको राम्रै कुरा गर्नै पर्दा कन्सिडर गर्ने नयाँ कलेजमा बिल्डिङ कतिको बनिसकेको छ, फ्याकल्टी कतिको एरेन्ज भइसकेको छ होइन। अनि सरकारी कलेज, नयाँ कलेज भयो नि सरकारी छ भने गो एन्ड प्रिफर। अब राप्ती, मदन भण्डारीहरू गभर्मेन्ट कलेज हो, so you can prefer them होइन। अरू नि नराम्रो भने होइन, पूर्वाञ्चल नि राम्रो छ, अरू नि राम्रो छ होइन। सो त्यही अब ऱ्याङ्किङ चाहिँ यस्तै गभर्मेन्टलाई माथि राख्ने नयाँ कलेजमा, अरूलाई तल राख्ने होइन। अब कुनैको भर्खरै बिल्डिङ बन्दैछ, कम्प्लिट भएको छैन, फ्याकल्टी राम्रो आएको छैन होइन, त्योहरूको हल्का कन्सिडर गर्ने, नयाँ कलेजको लागि चाहिँ त्यो हल्का गाह्रो हो। अनि कर्णाली, अब कर्णालीको चाहिँ एकदम अचम्म हुन्छ कि राम्रो राम्रो भन्नाले 1000-1500को ऱ्याङ्क नि जान्छन्, 40-45 सयको ऱ्याङ्क नि जान्छन् कि। कर्णाली नराम्रो होइन, त्यही टाढा हो, जाडो हुन्छ त्यहाँ, जाने बाटो नि झ्याउ हो, त्यसले गर्दा हो। त कर्णाली पनि राम्रो कलेज हो है त। अब त्यो बाहेक चाहिँ टियु भर्सेस केयु। सो अब त लाइक यो भनिन्थ्यो नि त केयु फास्ट छ टियु स्लो छ, आजकल त टियु नि फास्ट भइसक्यो है। सो न टियु स्लो छ न केयु स्लो छ होइन, टियु फास्ट भइसकेको छ, लाइक आफ्नो त्यो अड्काउँदैन मान्छे स्टुडेन्टलाई। अनि अभियसली केयुमा एमसिक्यू छ, सो पढ्न सजिलो छ, त्यो चाहिँ मान्नै पर्छ। तर सजिलो होइन नि त, पढ्नु त सबलाई पर्छ, सब कुरा पढ्ने नै हो हामीले नि। अब पास हुन चाहिँ सजिलो हो केयुमा, त्यो डिनाइ गर्न मिल्दैन। तर टियु नराम्रो होइन, टियु नि राम्रो छ, केयु नि राम्रो छ। अब टियुको सिलेबस हल्का पुरानो, केयुको नयाँ हो, इन्टिग्रेटेड हो। हुन त टियुको नि इन्टिग्रेटेड नै भन्न मिल्छ, त्यही एमसिक्यूको मेन कुरा हो, तर पढ्ने मान्छेलाई खास फरक पर्दैन नि यार सबले। त्यसपछि मेन कुरा चाहिँ कलेज राख्नको लागि जुन कलेजमा आफ्नो नाम आयो भने म पढ्छु भन्ने छ त्यो मात्र राख्ने, जुनमा नाम आयो भने म पढ्दिनँ भन्ने, जब नाम आयो नि नपढ्ने भएपछि त्यो नाम त्यो कलेज किन राख्नु पऱ्यो, अरूले पाउँथ्यो, अरूलाई चान्स दिने हो नि त। त्यसैले नचाहिने कलेज नराख्ने, आफूलाई चाहिने कलेज मात्र राख्ने। र मैले एउटा ट्रिकको कुरा गरेको थिएँ होइन, के ट्रिक लाउने भन्दा अब कुन राम्रो कुन नराम्रो थाहा हुन्न नि त। सो यो इजी छ के, अरूको हेर्ने नि त, लास्ट इयरको हेर्ने, लास्ट इयर कसरी भएको थियो त्यही त हो नि। मोस्ट मान्छेले जे प्रिफर गरेको छ त्यही त राम्रो होला नि, तिनीहरूले केही सोचेरै प्रिफर गरे होला नि त। लाइक बुझेन भने for example last year BP 1300, army 1400 र केएसएमएस 1500मा सकेको थियो भनेपछि अभियस होइन यो तिनवटै कलेज राम्रो हो, अगाडि पछाडि छ भनेपछि तिनवटै राम्रो। अब त्यसपछि हेरौँ केएमसी 2000सम्म पुगेको थियो, मणिपाल 2700मा, अनि त्यो सँगै किस्ट 1900 र एनएमसी 2100। अब यसमा चाहिँ इनसाइड भ्याली आउटसाइड भ्यालीको कुरा आउँछ। किस्ट एनएमसी 1900 2100मा सकेको छ, मणिपाल चाहिँ 2700मा, किनकि इनसाइड भ्याली हो नि त किस्ट एनएमसी। सो मेबी मणिपाल राम्रो भयो नि मान्छेले इनसाइड भ्याली प्रिफर गरेको छ। सो जसलाई पैसाको भाल छैन केही छैन त्यो मणिपाल चुज गर्ने नि भयो, नभए किस्ट एनएमसी चुज गर्ने भयो, ऱ्याङ्कले देखाउँछ तिनीहरू धेरै मान्छेले प्रिफर गर्छ भनेर। अब त्यसै गरी हामी हेरौँ कर्णालीको मैले भने 1100देखि 4100सम्मकोले लास्ट इयर लिएको थियो होइन। अनि सिएमसी कम्स हेरौँ, कम्स 3000मा प्याक भएको थियो र सिएमसी 3400मा प्याक भएको थियो। तर तिनीहरू स्टार्ट कहाँदेखि भएको थियो थाहा छ, 1500 ऱ्याङ्कदेखि स्टार्ट भएको थियो कि। सो 1500को ऱ्याङ्कले नि सिएमसी चितवन खोज्दो रहेछ, किन खोज्यो होला भन्दा गर्न चिक होला यताउति होला, अनि त्यो राम्रो कलेज हो। अनि 3400सम्म नि पुगेको छ, त्योभन्दा अगाडि मणिपाल सकेको छ, केएमसी सकेको छ। तर यो सँगै कर्णाली 1100मा स्टार्ट भएर 4500मा सकेको छ। अब त्यो बाहेक गण्डकी हेर्न पायो, नोबेल मेडिकल कलेज हेर्न पायो, त्योहरूको ऱ्याङ्क अगाडि अगाडिको मान्छेले प्रिफर गरेको छ। अनि त्यो सँगै तल तल अरू अरू ऱ्याङ्कले थाहा पाउँछ कि। अब योभन्दा बढी त म के भनौँ, जस्ट लास्ट इयर जुन मान्छे ऱ्याङ्कहरूले अगाडिको ऱ्याङ्कहरूले जुन कलेज प्रिफर गरेको थियो अभियसली त्योभन्दा पछिभन्दा त्योभन्दा अगाडिको कलेज राम्रो होला, त्यो एउटा जेनरल पर्सेप्सन हो नि त। अब त्यसको लागि केही कन्सिडर नै गर्नु पर्दैन, लास्ट इयरको हेर्ने अनि भनेपछि यो राम्रै हो भन्ने हुन्छ। किनकि सब कलेजको हामीसँग इन्फर्मेसन छैन कि मैले पो केएसएमएसको भिडियो बनाएँ वा यो टप 5 कलेजको नाम छ या कम्स केएमसी मणिपालको नाम छ होइन। अब तर धेरै नयाँ कलेज छ, धेरै अरू अरू कलेज छ जुनको खासै रिसर्च गर्दा नि केही पाइन्न। सो त्यो अवस्थाको लागि चाहिँ मैले ऱ्याङ्क गर्नलाई यो राखेको हो। कसैले अब जसै होइन एडमिसन लिने छ त सकेसम्म राम्रोमा लिउँ भन्ने हुन्छ। सो त्यसको लागि चाहिँ त्यो ट्रिक लगाएर गर्न पाइयो होइन। अब कुरा गरौँ सेकेन्ड म्याचिङ। सो मैले आफ्नै त्यो पुरानो भिडियोमा मैले नै रिस्क लिएर त केएसएमएस पायो, नभए आज म केएमसी किस्ट एनएमसीतिर पढेर हुन्थेँ नि त। दिमाग लगाएर केएसएमएस रोज्या पाएको हो नि त मैले, रोज्या भन्दा नि। सो त्यो दिमाग चाहिँ लगाएँ होइन, लास्ट इयर नि लगायो, मेरो पालोमा नि लगायो, त्यो पहिला नि लगायो। तर 4-5 वर्षदेखि लगाई लगाई यसपालि सबलाई थाहा छ कि सेकेन्ड म्याचिङको ट्रिक, कि हामीले सेकेन्ड म्याचिङको हिसाबले हेर्नुपर्छ अनि सेकेन्ड म्याचिङ कुर्नुपर्छ, फर्स्ट म्याचिङमा हावा कलेज पाइन्छ, यो सबले बुझिसके होइन त। त्यही मैले सोचेँ कि अब सबले यो कुरा बुझिसकेपछि सबले त्यही हिसाबले राख्छ नि त। सो सपोज के सबले केएसएमएस 1500 ऱ्याङ्क छ, 1600 ऱ्याङ्क छ, 1800 ऱ्याङ्क छ। एन्ड बाई the way केएसएमएसमा अब जति नै पुग्न सक्छ कि फरेन सिट कतिको प्याक हुन्छ त्यो हिसाबले लास्ट इयर 1500 थियो, यसपालि 1800 नि पुग्न सक्ला, 2000 नि पुग्न सक्ला, 1700मै नि इन्ड हुन सक्ला। अब त्यो म नि भन्न सक्दिनँ होइन। So don't message me and ask के मलाई नि थाहा हुन्न नि त। अब इक्जाम्पल दिउँ, सपोज 1000 ऱ्याङ्क आउनेले रिक्स लियो, मात्र केएसएमएस राख्यो, सेकेन्ड म्याचिङमा पायो होइन। अनि मेरो पालोमा होइन, या लास्ट इयर भनौँ 1400ले नि त्यसरी नै रिक्स लियो पायो। अनि यसपालि नि त्यसरी नै सोचे होला कि लास्ट इयर 1500 पाएको थियो, त्योभन्दा अगाडिको बेला 900सम्म पुगेको थियो, त्यसपछि 1500, यसपालि 2000सम्म पुग्ला, मेरो 1800 ऱ्याङ्क छ, म मात्र केएसएमएस राख्छु, सेकेन्ड म्याचिङमा पाइहाल्ला नि भनेर। तर के थाहा यसपालि त सबलाई त्यो ट्रिक थाहा छ, के थाहा 1500देखि लिएर 1800को बिचमा 50 जनाले मात्र केएसएमएस राखिदियो अरे, अनि 1800वालाले पाएन नि त। हाम्रो बेला त यो कुरा धेरैले थाहा थिएन, त्यसले गर्दा सब अरू बिचको मान्छेले अरू अरू कलेज पनि राखिदिन्थ्यो, त्यसले गर्दा हामी जस्तोले पाएको हो कि। त यसपालि यो ट्रिक मलाई लागे अनुसार सबलाई थाहा छ कि धेरै 50%भन्दा बढीलाई थाहा छ। सो धेरैले यस्तै ट्रिक लगाएपछि त आफ्नो ऱ्याङ्क धेरै पछाडि छ भने चान्स कम हुन्छ नि त। सो मलाई यसपालि त्यही सोचिरहेको छु, त्यसैले इफ पढ्नै छ जसै भने राम्रै कलेज पाउनु छ भने यो ट्रिक त लाउने, तर कतिको रिस्क छ यो ट्रिक लाउँदा, यसपालि डबल सोच्नुपर्छ क्या। हाम्रो बेलासम्म त म ढुक्क थिएँ, जति रिस्क भयो नि यो रिस्क छैन जस्तो फिल आएको थियो मलाई कि म ढुक्क थिएँ मेरो आउँछ। त यसपालि चाहिँ 1500 लास्ट इयर आएको थियो, यसपालि 1600भन्दा अगाडिकैले सबले केएसएमएस मात्र राखेर लगिदियो भने त 1700ले पाउनु त। त खासै त्यस्तो भइदिनँ, त जस्ट एउटा सिनेरियो भने हुन नि सक्छ, त्यसैले यस्तो सोचेरै विचार गरेरै गर्ने होइन। अब मेरो एक्जाम छ, त्यसले गर्दा अब म सबको म्यासेज रिप्लाई गर्न भ्याइनँ अभियसली। अनि म्यासेज नि यो मेरो ऱ्याङ्क यति छ, मैले कुन कलेज पाउँछु होला लाइक त्यो भन्न सकिनँ यार, मैले नि भन्ने होइन, कसैले नि भन्ने होइन नि त, त्यो आफ्नो हातमा होइन होइन। अनि त्योसँगै अब मलाई हेल्प गरिदिने प्रायोरिटी सेट गर्न, अब हेल्प भने के हो कि बुझाइदिने, अनि त्यसपछि कलेजको प्रिफरेन्स यसरी हेर भन्ने। अनि झन् बिडिएस नर्सिङको त त्यति आइडिया मलाई आफै छैन होइन। सो त्योहरू आफै हेर्ने, लास्ट इयरको हेर्ने, आधार एजुकेसनको साइटमा गएर मजाले लास्ट इयरको, त्योभन्दा अगाडिको इयरको, झन् अझै डिटेलमा चाहिएछ भने एमइसीबाट लास्ट इयरको सब लिस्टहरू निकाल्ने र लिस्ट एनालाइज गर्ने। यो अहिले छुट्टीमा यही त गर्ने भने मजाले एनालाइज गर्ने, अनि त्यो हिसाबले कलेज राख्ने। अनि एनालाइज झन् त्यो फर्स्ट लिस्ट आएपछि मेरो फर्स्ट म्याचिङमा आइसक्यो, फर्स्ट म्याचिङमा पाउँछु कि पाउँदैन त्यो चाहिँ मेन सोच्नुपर्छ। त्यति बेला एकदम राम्ररी सोचेर कुर्ने वा एडमिसन गराउने डिसिजन लिनुपर्छ, त्यो मोस्ट इम्पोर्टेन्ट हो। सो त्यति भन्दै आजको लागि यति नै। अरू पनि केही छ भने you can comment, मैले जेन्युन क्वेसनहरू रिप्लाई गर्छु। Thank you.
Like, subscribe, हाँ कर दो, लाइक, सब्सक्राइब।